म 2052 सालमा इन्जिनियरिङ पढ्न भनेर केयु प्रवेश गर्दाखेरि सुरेश सर भिसी हुनुहुन्थ्यो, संस्थापक नै उहाँ भएको हुनाले उहाँ भिसी हुनुहुन्थ्यो। र 56 सालमा म ग्रेजुएट भएर निस्किएर मलाई लेक्चररको रूपमा इन्टरभ्यू लिँदा पनि उहाँ भिसी हुनुहुन्थ्यो। र केयु विकासको क्रममा उहाँ 21 वर्ष जस्तो भिसी हुनुभयो। अब उहाँ भिसी हुँदाखेरि उहाँको कार्यशैलीप्रति प्रश्न नउठ्ने होइन। जहिले पनि के हुन्छ भने एउटा तबका अथवा एउटा जमात जसले चाहिँ नि त्यो फिलोसफी चाहिँ उहाँको फिलोसफीलाई चाहिँ नि अलिकति विमति राख्छ, त्यसले त्यो नेतृत्व अलिकति राम्रो भएन भन्नु स्वाभाविक पनि हो। र सुरेश सर गए पछाडि म सुरेश सर बहिर्गमन भएको टाइम पनि सम्झिन्छु, 2013 साल अङ्ग्रेजीमा चाहिँ। त्यति बेलामा म एसोसिएट प्रोफेसर भइसकेको थिएँ केयुमा। र यतिका वर्ष देख्दाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि उहाँलाई एक हिसाबले हठात बलात् रूपमा मतलब हटाइएको थियो। अनि त्यो हटाउँदाखेरि चाहिँ हाम्रो नयाँ नयाँ नेतृत्व चाहिँ डाक्टर राम आउनुभयो। अब स्वाभाविक नै यो हुन्छ कि मान्छेको आफ्नो नेतृत्वको आफ्नो आफ्नै कार्यशैली हुन्छ, आफ्नो फोकस हुन्छ। अब डाक्टर राम आउँदाखेरि उहाँको अलिकति अझ बढी मोडर्नाइजेसन गर्नेतिर अलिकति हामीले भएको देख्यौँ। यद्यपि उहाँले त्यो मोडर्नाइजेसन गर्दाखेरि चाहिँ उहाँको फोकस चाहिँ हाम्रो विमति केमा रह्यो भने धेरैजसो हामीहरू प्राध्यापकहरू कर्मचारीहरूको विमति चाहिँ उहाँको चाहिँ अति अस्पतालप्रति चाहिँ अलि बढी उहाँको फोकस रह्यो।
ओटिसले एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
केयुको समग्र विकासभन्दा त्यसको आम्दानीले अलिकति अस्पताललाई चाहिँ बढी पोषण गर्न खोजेको जस्तो त्यहाँ भान भयो, जसले गर्दाखेरि चाहिँ उहाँको नेतृत्वमा प्रश्न चिन्ह लाग्यो। अब त्यो हरेक नेतृत्वलाई त्यो प्रश्न चिन्ह आइहाल्छ अथवा नेतृत्व सङ्कटै भन्न चाहिँ अलिकति मिल्दैन, किन भन्दाखेरि नेतृत्वले आफ्नै हिसाबले गरिराखेका हुन्छ, अब केही कुरामा विमति हुन्छ। अब डाक्टर रामले पनि दुई पटक नै गर्न पाउनुभयो, असहमति हुँदाहुँदै पनि अब केही राम्रै हुन्छ भन्ने हिसाबले दुई पटक त उहाँले नेतृत्व लिनुभयो। दोस्रो पटकपछि तेस्रोचोटि चाहिँ हुँदैन नै भनेर हामीले नै भनेका हौँ। किन भन्दाखेरि होइन, फेरि केयु चाहिँ केयुलाई चाहिँ केयुको नयाँ भिसीले केयुलाई नै फोकस गर्नु पर्यो होइन। हस्पिटल भने त अब केयुले एउटा एमओयुमा गरेर एउटा सञ्चालनमा ल्याएको आफ्नो मेडिकल कलेज चलाउनलाई चाहिँ मेडिकल फ्याकल्टी चलाउनलाई सम्झौता गरेर बनाएको एन्टिटी थियो। अब अहिले वर्तमान, अब निवर्तमान, अहिले भर्खरै निवर्तमान हुनुभएका भोला थापा भाइस चान्सलर निवर्तमान हुनुभएका उहाँमा पनि प्रश्न आउने स्वाभाविक पनि हो, किन भन्दाखेरि उहाँको कार्यशैली सबैलाई मनपर्छ भन्ने जरुरी पनि भएन र उहाँले गरेका कुराहरू कतिपय राम्रा होलान्, कतिपय कतिलाई पर्सनल रूपमा कतिलाई बेनिफिट भएन होला, राम्रो भएन होला, त्यसमा त त्यो त अब नेचुरल कुरा पनि हो। तर भनिएको जस्तो नेतृत्व सङ्कट नै भनेको चाहिँ संस्थै डुब्ने अथवा नेतृत्व सङ्कट कसरी भन्ने भन्दाखेरि कुन बेला नेतृत्व सङ्कट भयो हुन्छ भन्न सक्छौँ भने जब संस्था नै डुब्ने, संस्था नै नरहने, संस्थाको नाम नै चाहिँ नि एउटा भनौँ न साख र नाम नै तल जाने स्थिति भयो भने त्यसलाई नेतृत्व सङ्कट भन्छन्। त्यो चाहिँ अहिले भएको चाहिँ म मान्दिनँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यसलाई कसरी विश्वास घट्दै गएको मान्छेले यो भन्ने गर्दछन् भन्दाखेरि केही केही फ्याकल्टीहरूमा विद्यार्थीहरूको इनरोलमेन्ट अलिक कम भयो। इनरोलमेन्ट कम भयो भन्नुको अर्थ अब अरूतिर गए मान्छेहरू पढ्न गए, बाहिर गए, देशभरि यो एउटा ट्रेन्ड देखिराखेको बेलामा केयुको केही फ्याकल्टीहरूमा चाहिँ विश्वास मतलब भनौँ न विद्यार्थीले चाहिँ विश्वास नगरे जस्तो भयो। तर त्यसलाई समग्र रूपमा केयुप्रतिको विश्वास घटेको भन्न किन मिल्दैन भने त्यही कम्प्युटर इन्जिनियरिङमा चाहिँ अब विद्यार्थी भर्ना हुने कोटाभन्दा लगभग 10 गुणादेखि 20 गुणा विद्यार्थी चाहिँ एसपिरेन्ट भएर आउँछन्। यसलाई कसरी हामीले मान्ने होइन? कुनै कुनै फ्याकल्टी, कुनै कुनै प्रोफेसनल कोर्सहरूको चाहिँ मार्केटमै अलिकति सेचुरेसन भएको हुनाले त्यसमा चाहिँ विद्यार्थीहरूको आउने सङ्ख्या अलिक कम छ होइन। त्यसलाई चाहिँ विश्वास विद्यार्थीले अथवा साख गुमायो अथवा केहीले विद्यार्थीले विश्वास गर्न छाडे भन्ने कुरा चाहिँ त्यो म मान्दिनँ। त्यो विश्वास गर्न छाडे भए मैले आफै पनि विश्वास गरिदिन्थेँ होला। मेरै छोरा चाहिँ केयुमा अहिले सेकेन्ड इयरमा पढिराखेको छ, नत्र मैले आफैले पनि यो ठिक छैन भनेर उसलाई अन्यत्र पठाउने मेरो पनि चाहिने स्थिति थियो होला नि त। तर मैले होइन यहीँ यो राम्रो छ, यहीँ पढ्नुपर्छ भनेर मैले आफ्नै विश्वविद्यालयमा मैले मेरो छोरालाई पढाएँ भनेपछि यसलाई चाहिँ नि कसरी लिने, त्यो लिनेमा भर पर्ने भयो। विश्वास गुमाएको भन्ने होइन अथवा साख गुमाएको भन्ने चाहिँ म मान्दिनँ त्यसलाई। हामीले समग्र रूपमा हेर्दाखेरि सबैको यो गएको 10-12 वर्षदेखिको ट्रेन्ड हेर्नुभयो भने कोभिडको महामारीको बेला बाहेक सबै बेलामा हामीहरूको आम्दानी र बचत चाहिँ इन्क्रिजिङ छ, बढिराखेको छ। जस्तो अब मलाई तथ्य त अब मैले अहिले तथ्याङ्क चाहिँ मसँग छैन, तर हाम्रो अडिट रिपोर्ट हेर्दाखेरि पनि थाहा हुन्छ गत आर्थिक वर्षमा हाम्रो बचत लगभग 37 करोड रुपियाँ बचत थियो। त्यो भनेको मैले एउटा सामान्य रूपमा हेर्दाखेरि मैले हेक्का पाउँदाखेरि पहिलोचोटि केयुको बजेट मैले थाहा पाउँदाखेरि 9 करोड रुपियाँको बजेट थियो, अहिले लगभग 3.5 अरबको बजेट छ भन्दाखेरि त्यो त्यत्तिकै चाहिँ नि भएको होइन, बढिराखेको छ, त्यो घटेको होइन नि। त्यसलाई तथ्याङ्कले त्यो बताउँछ, अडिट रिपोर्टमा राम्रोसँग हेर्न पाइन्छ, घटेको होइन। केयुले यो भनौँ न, केयुको जो नेतृत्व आए पनि सबै नेतृत्वको चाहिँ एउटा च्यालेन्ज के हुन्छ भने विद्यार्थी सङ्ख्या कसरी घट्न नदिने, सबैलाई हुन्छ त्यो जो आए पनि। र सबै नेतृत्वले के गरेका छन् भने त्यसलाई त्यो हेक्का राखेर अरूतिर पनि चाहिँ नि हेर्ने, अरूतिर जस्तो जुन फ्याकल्टीमा विद्यार्थीहरूको कम आकर्षण छ त्यसको सट्टा अलिक अर्को चिजमा आउँछन् कि भनेर नयाँ नयाँ कोर्सहरू डिजाइन गर्ने, नयाँ प्रोग्रामहरू ल्याउने गरिरहेको छ त केयुमा। जस्तो एउटा इक्जाम्पल हामी के दिन सक्छौँ भने बायोटेक्नोलोजी भन्ने कोर्स अलिकति कम भयो मान्छेको चोइस, तर त्यसको सट्टा बायो इन्फर्मेटिक्स भनेर चाहिँ केयुले ल्यायो, त्यसमा उत्तिकै आकर्षण छ। अब एप्लाइड म्याथमेटिक्समा भएन होला तर डेटा साइन्समा आयो भन्दाखेरि केयुले के गरिराखेको छ भने विद्यार्थीलाई नयाँ नयाँ चिजमा आकर्षण गर्न मिल्छ कि भनेर नयाँ नयाँ प्रोग्राम पनि ल्याइरहेछ। त्यसले गर्दाखेरि टोटलमा विद्यार्थीको सङ्ख्या त घटेकै छैन नि। आर्थिक पाटो त मैले अघि भनिहालेँ, आर्थिक पाटोमा चाहिँ नि हामीले चिन्ता गर्नुपर्ने केही किन छैन भने कोभिडको बेलामा फी एक वर्ष फी नउठेको बेलामा पनि केयु त मजाले चलेको थियो, तलब खुवाउनु पुगेकै थियो, केही सङ्कटै भएन, सबै केयु राम्रोसँग चलेको थियो। त्यसले गर्दाखेरि केयुसँग त्यो क्षमता कस्तो छ भन्दाखेरि विश्वविद्यालय एक वर्ष कुनै कारणले, महामारीको कारणले बन्द हुँदा, एक दुई वर्ष बन्द हुँदा पनि केयुमा चाहिँ कुनै आर्थिक सङ्कट आउनेवाला छैन। त्यो अहिलेसम्म भएका नेतृत्वहरूले चाहिँ त्यति चाहिँ गरिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि आर्थिक रूपमा म दुर्बल भएको भन्ने कुरा यो त म यसमा धेरै ठुलो विमति नै राख्छु। अब प्रशासनमा चाहिँ के हुन्छ भने हरेक व्यक्तिको आफ्नो आफ्नो, कसैले कम काम गर्ला, कसैले बढी काम गर्ला, तर त्यसमा हेर्ने जुन एचआर छ, एचआरले हेरिरहेको समग्रमा चाहिँ नि एचआरको जुन एचआर हेर्ने हेड चाहिँ नि रेजिस्ट्रार हुनुहुन्छ, रेजिस्ट्रारले त्यो हेरिराख्नु भएको होला होइन। अब प्रशासनिक रूपमा मैले कमजोरी भन्ने कुरा चाहिँ नि एक दुईवटा व्यक्तिमा कमजोरी होलान्, तर समग्रमा प्रशासन, केयुको प्रशासन संयन्त्र नै कमजोर छ भन्ने कुरा म मान्दिनँ। किन भन्दाखेरि कुनै कुनै कोही कोही व्यक्तिको कारणले हामीले समग्र सिस्टमलाई चाहिँ हामीले जेनरलाइज गरेर दोषारोपण गर्न मिल्दैन। त्यस्तो नराम्रो मैले केही पनि देखेको छैन। प्रशासन चलिरहेछ, सबै चिज काम समयमै भइरहेकै छन्। एक दुईवटा कमजोरी होला नि, त्यो दुई चारवटा कमजोरी नभएको कोही पनि ठाउँ छैन, पर्फेक्ट त कोही पनि हुँदैन। तर कमजोरी बावजुद पनि केयुको नियतवश कुनै पनि चिज ढिलासुस्ती गर्ने अथवा कुनै पनि निकायले नियतवश ढिलासुस्ती गर्ने कुनै चिज रोकिदिने भन्ने चिज चाहिँ त्यहाँ हुँदैन। त्यसले गर्दाखेरि प्रशासन कमजोर भएको चाहिँ त्यो पनि म मान्दिनँ, किनभने मैले केयुलाई विद्यार्थीको रूपमा पनि देखेको छु र प्राध्यापकको रूपमा पनि अहिले हेरिराखेको छु। हाम्रो चाहना चाहिँ कस्तो नेतृत्व आओस् भने जस्तो विदेश जुन पनि विश्वविद्यालयमा भाइस चान्सलर कस्तो चाहिन्छ भनेर कसैले सोध्यो भने हामीले उच्च एकाडेमिक एक्सपिरियन्स भएको, उच्च प्राज्ञिक क्षमता भएको मान्छे हुनुपर्छ, जसले चाहिँ नि देश विदेशी विश्वविद्यालयसँग कोलाबोरेट गरेर रिसर्च फन्डिङ ल्याउने होइन, ग्रान्टहरू ल्याउने काम गर्छ, जसको ट्र्याक रेकर्ड त्यस्तो देखिएको होस् होइन, जसले त्यो प्रुभन होस्। त्यो कुरा चाहिँ भनेको अर्थ ल्याउन सक्ने क्षमता होला कसैमा, तर त्यो भनेको कुरा चाहिँ प्रुभन नभइकन चाहिँ हामीले रिस्क लिन सक्दैनौँ। त्यही भएर जसको त्यो क्षमता देखिएको छ हैन, प्राज्ञिक क्षमता, अब रिसर्च गरेको, रिसर्च प्रोजेक्ट म्यानेज गरेको, फन्डिङ लिएर आएको, रिसर्च पब्लिकेसन गरेको, त्यो कुराहरूमा चाहिँ जुन उच्च क्वालिटीको कामहरू जुन रिसर्चमा कामहरू गरेको व्यक्तित्व भयो भने उसले चाहिँ यो समग्र देशलाई चाहिँ नि नयाँ इनोभेसन टेक्नोलोजीतिर डोर्याउँछ, जसले गर्दाखेरि विद्यार्थीहरू पनि लाभान्वित हुन्छन् र समग्रमा सोसाइटी पनि त्यस अनुसार लाभान्वित हुन्छ। त्यस्तो तरिकाले हेर्न सक्ने व्यक्ति हामीलाई चाहिएको छ अहिले।